भाइ बहिनीहरू, यो एउटा पुरानो प्रश्नहरूको सङ्ग्रह ओल्ड is गोल्डबाट मैले तपाईहरुको लागि एउटा प्रश्न ल्याएको छु, जसमा दिएको छ 7 by 4x plus 3y plus 4 by 4x minus 3y equal to 5 by 4 र अर्को समीकरणमा दिएको छ 8 by 4x minus 3y minus 14 by 4x plus 3y equal to 3 by 2। अब यहाँ हामी ध्यान दिनुपर्ने कुरो के छ भने 4x plus 3y यहाँ पनि छ, यहाँ पनि छ, सेम छ हर, यहाँ पनि हर र हर सेम छ, तर सामने सामने नभएपछि यसलाई पहिला हामी सामने सामने गरेर समीकरणको रूपमा व्यक्त गर्थ्यौँ। जस्तै यसलाई हामी 7 by 4x plus 3y plus 4 by 4x minus 3y is equal to 5 by 4 र यहाँनिर minus 14 by 4x plus 3y plus 8 by 4x minus 3y is equal to 3 by 2। यसरी हामी यसलाई व्यक्त गर्न सक्छौँ। सकिसकेपछि अब हर दुईटीको बराबर छ, अंश मात्र बराबर गर्नु छ र चिन्ह पनि यहाँ फरक देखिएको छ भन्नाले जोड्नु पर्यो। त्यसो भए समीकरण एकलाई कतिले मल्टिपल गरिदिउँ त? दुईले। 2 7 14, 2 2 चौका 8, 2 5 10, यसरी मल्टिपल गरिदिउँ। 14 यहाँ छँदैछ, 14 14 बराबर हुन्छ। त्यही भएर यसलाई एकले मल्टिपल गरेको र यसलाई दुईले मल्टिपल गरेको हामीले बुझ्नुपर्ने हो। मैले यो कुरा यहाँ व्यक्त गरिदिएँ। समी एकलाई यसलाई एक मानिदिएँ, यसलाई दुई भनिदिएँ। एकलाई दुईले गुणन गरी समी दुई जोड्दा के आउने भयो त? 7 2 जा 14 by 4x plus 3y plus 4 2 जा 8 by 4x minus 3y बराबर 5 2 जा 10 by 4। त्यस्तै नै यो समीकरण जतिको त्यति रह्यो, minus 14 by 4x plus 3y plus 8 by 3y is equal to 3 by 2। अब जोड्यो भने के हुन्छ? जोड्यो भने साइन त उही रहन्छ र यो र यो काटियो भनेपछि बाँकी के लाग्यो? यो दुवै कति रह्यो? 8 by 4x minus 3y plus 8 by 4x minus 3y is equal to, अब यसलाई हामी काट्न पाउँछौँ, 2 1 जा 2, 2 5 जा 10, 5 by 2, यसरी 5 by 2 plus 3 by 2। अब यो भयो हर एउटै छ भनेपछि अंश जोड्नु पर्यो, कति भयो त? 16, 8 र 8 16 by 4x minus 3y is equal to 2 2 LCM आयो भने 4 5 3 8, 8 by 2। कति आयो यो? यो 2 4 जा 8, 4 ले 1 जा 4, 4 4 जा 16, यसरी पनि काट्न पाइन्छ माथि माथि। त्यसो भए के आयो त? 4x minus 3y is equal to 4। यो भयो इक्वेसन थर्ड। अब यो इक्वेसन थर्डमा 4x minus 3y को जुन भ्यालु आयो त्यसलाई मैले समीकरण एकमा राखिदिएँ। समीकरण एकमा समीकरण तीनबाट मान राख्दा के आयो त? 7 by 4x plus 3y plus 4 by यो भनेको त 4 आयो is equal to 5 by 4 or 7 by 4x plus 3y is equal to यो 4 4 भयो 1, 1 यता आएपछि माइनस हुन्छ, 5 by 4 minus 1 भनेको कति आयो त?
4 एलसिएम आयो, 5 minus 4 is equal to 1/4 आयो। त्यसो भए 4x plus 3y बराबर 7 चौका 28। 4x plus 3y को भ्यालु आयो 28 र 4x minus 3y को भ्यालु आयो 4। अब हामी समीकरण यसलाई 4 भनिदिए। अब समीकरण 3 र 4लाई फेरि हामी एकपल्ट जोड्ने एकपल्ट घटाउने विधिबाट यसलाई हल गरौँ। जस्तै समी 3 र 4 जोड्दा यहाँ गुणा गर्नु हामीलाई परेन। किन परेन भन्दाखेरि यहाँ पनि 4x छ, यता पनि 4x छ, यहाँ पनि 3y छ, यहाँ पनि 3y छ, दुवैको गुणाङ्क बराबर छ। त्यही भएर हामीले जोड्न घटाउन मात्रै आवश्यक देखिए। मैले एकपल्ट पहिला जोड्दैछु, के आयो त 4x minus 3y is equal to 4, 4x plus 3y is equal to 28। जोड्दाखेरि साइन चेन्ज गर्नु परेन, भनेपछि यो भयो 8x, यो भयो 32, x बराबर भयो 32/8, 8 4 र 32। x को भ्यालु कति आयो त 4 आयो। अब x को भ्यालु आएपछि y को भ्यालु कुनै समीकरणमा 3 4 जुनमा राखिदिए पनि हुन्छ, x को ठाउँमा त्यो भ्यालु राखिदिउँ। त्यसो भए कति आयो त के आयो 4 into 4 minus 3y is equal to 4, भनेपछि 16 minus 3y is equal to 4। अब 4 लाई यता भने 16 minus 4 is equal to 3y और 3y is equal to 12, y is equal to 4। अर्थात् x को भ्यालु पनि कति आयो 4 आयो, y को भ्यालु पनि कति आयो 4 आयो। यसरी x र y को भ्यालु हामी सजिलै फाइन्ड आउट गर्न सक्छौँ। यसलाई टेस्ट राखेर त्यहाँ राखेर टेस्ट पनि गर्न सक्छौँ। अब यस्तै नै हाम्रो यो प्रतिस्थापन जोड्ने घटाउने विधि जस्तै नै ग्राफ विधि पनि हामी गर्न सक्छौँ, जसलाई मैले अघि देखाएको थिएँ। एउटा फेरि तपाईँहरूलाई देखाउँछु त्यस्तो किसिमको। भाइ बहिनीहरू, अब म तपाईँलाई एउटा ग्राफ विधिबाट हल गर्ने किसिमका प्रश्नहरूमध्येको रेखीय समीकरण तपाईँलाई फेरि यहाँ देखाउँछु, जसको लागि मैले एउटा प्रश्न ल्याएको छु, दिएका सङ्गालोहरूबाट एउटा प्रश्न ल्याएको छु। X minus 3y is equal to 6 र 4x plus 3y is equal to 9। हाम्रो पहिलो काम छ यो दिएको दुईटा समीकरण जुन छ रेखीय समीकरण, यसलाई एउटाले 1 नम्बर समीकरण अर्कोलाई 2 नम्बर समीकरण मानिदिने। मैले यता ग्राफ पनि तयार गरिराखेको छु। यसमा मेरो म्याक्सिमम अङ्क 10 सम्म छ, त्यही भएर 10 सम्मको सङ्ख्या लिएर मैले यो ग्राफ बनाउँछु। अब मैले पहिलो समीकरण हल गर्ने, x minus 3y is equal to 6, x बराबर 6 प्लस 3y। अब यहाँनिर x र y को भ्यालु हामीले कम्तीमा दुईटा र बढीमा तिनटा लिनुपर्छ। दुईटा किन लिनु पर्यो भने दुई बिन्दु जोडेर एउटा सिधा रेखा खिच्न मिल्छ, त्यसो भएर दुईटा बिन्दु चाहिएको चाहियो। अर्को तिनटा किन लिनु पर्यो भने कहिलेकाहीँ दुईटा बिन्दु जोड्दाखेरि तेस्रो भ्यालु हुनसक्छ, गल्ती भएको हुनसक्छ, हाम्रो क्यालकुलेसन गल्ती भएको हुनसक्छ। त्यो बेलामा त्यो सिधा रेखा तिनटा यदि हाम्रो गल्ती भएको छ भने तिनटै सिधा रेखामा पर्दै पर्दैन, नभएको बेलामा हामीले गल्ती फाइन्ड आउट गर्नलाई पनि तिनटा लिएको राम्रो हुन्छ। त्यही भएर तिनटासम्म लिने, बढी लिनु पर्दैन। अब मैले एउटा यक्स अर्कोमा वाइ लेखेँ। अब वाइको ठाउँमा मानौ कि मैले 0 लिइदिएँ, वाइ 0 लियो भने के हुन्छ, y is equal to 0 लिँदा के हुने भयो, x is equal to 6 plus 3 into 0, अर्थात् x बराबर आयो 6, y बराबर 0 भएपछि x बराबर भयो 6। त्यस्तै नै अब y को ठाउँमा मैले 1 2 3 लिँदै जाउँ, 1 लियो भने 6 र 3 9 हुन्छ। त्यसो भए ल 1 लिएँ मैले, y बराबर 1 लिँदा के भयो? एक्स बराबर 6 प्लस 3 इन्टु 1, अर्थात् एक्स बराबर कति भयो त? 3 1 जा 3 र 6 9। वाइको मान 1 लिँदाखेरि एक्सको मान कति आयो त? 9 आयो। 9 भन्दा ठुलो लिनु भएन है। त्यसो अब मान्यो 2 लियो भने त झन् बढी आउँछ। अब माइनसमा लिने, माइनसमा लिँदा जस्तै एक्सको ठाउँमा मैले वाइको ठाउँमा -1 लिइदिएँ, वाइ बराबर -1 लिँदा जति पनि लिन पाइन्छ। हामीले दुईवटा कुरा याद राख्नु पर्यो। एक, हाम्रो ग्राफमा भएको अङ्कभन्दा ठुलो आउनु हुँदैन। दुई, भिन्नमा आउनु हुँदैन। भिन्नमा आयो भने के हुन्छ, दशमलवमा आएको सङ्ख्या अब कहाँ राख्ने, त्यहाँबाट गाह्रो हुन्छ। त्यही भएर यसरी आएको सङ्ख्या एक्सको जुन भ्यालु आएको हुन्छ वा वाइको भ्यालु जुन आएको हुन्छ त्यो भिन्नमा आउनु हुँदैन। जस्तै 3 का मुनि 2, 1 का मुनि 4, यस्ता यस्ता आउनु हुँदैन। या 2 का मुनि 3, 2 का मुनि 6 इत्यादि इत्यादि आइदियो भने त्यो पोइन्ट कहाँ हो हामीले खोज्न धेरै गाह्रो हुन्छ, ग्राफमा खोज्नै सकिन्न। त्यही भएर हामीले सकभर भिन्नात्मक सङ्ख्या आउन दिनु भएन। भिन्नात्मक सङ्ख्या नआउने किसिमका सङ्ख्याहरू लिने। जस्तै अब मान्ले वाइ बराबर -1 लिए, -1 लिएपछि के आयो त? एक्स बराबर 6 प्लस 3 इन्टु -1, यो भनेको त 6 माइनस 3 बराबर कति आयो? 3 आयो। त्यसो भए यहाँ वाइको मान -1 लिँदा एक्सको मान कति आयो त? 3 आयो है। यसरी हाम्रो यक्स र वाइको भ्यालु समीकरण एकबाट निकाले। जस्तै एकबाट निकाले, अब यसलाई मैले समीकरण दुईबाट पनि निकालिदिएँ। पहिला समी दुई हल गर्दा 4x plus 3y is equal to 9। अब यहाँबाट 4x बराबर 9 माइनस 3y और x बराबर 9 माइनस 3y by 4। ध्यान दिएर बुझौँ। अब यहाँनिर यक्स र वाइको मान कति कति आउँछ भन्दाखेरि पत्ता लगाउनको लागि मैले पहिले टेबल बनाएँ। टेबल बनाइसकेपछि यक्स र वाइको मान क्रमशः राख्दै जाने। जस्तै अब वाइको ठाउँमा मानौँ कि मैले 3 राखिदिएँ, 3 राखिदिएँ डाइरेक्ट, किनभने 3 तिया 9, 9मा 9 घट्यो भने 0 हुन्छ, एक्सको भ्यालु 0 आइहाल्छ। त्यसो भएर म डाइरेक्ट राखिदिएँ है, वाइ बराबर 3 लिँदा एक्स बराबर के आयो त? 9 माइनस 3 इन्टु 3 बाई 4, अर्थात् 9 माइनस 9 बाई 4 अर्थात् 0 बाई 4 भनेको 0। एक्स वाइको मान 3 आयो भने एक्सको मान 0 भयो, डाइरेक्ट एउटा लिए। अब जस्तै मान्नु मैले अघि भनेको थिएँ 1 2 3 लिँदा भिन्न सङ्ख्या आउनु हुँदैन, जस्तै 1 लिएँ अब एकछिनमा, त वाइको मान 1 लियो भने 3 1 जा 3, 9मा 3 घट्यो भने 6 हुन्छ, त 6 बाई 4 भनेको त भिन्न सङ्ख्या आयो नि, त्यही भएर त्यस्तो लिनु हुँदैन। अब 2 लिएँ मैले, 2 लियो भने 3 2 जा 6, 6बाट 9बाट 6 घट्यो भने 3 आउँछ, 4ले भाग खाँदैन, फेरि भिन्न सङ्ख्या आयो भएन। मैले अब 3 लिइसकेँ, अब 4 लिएँ, 4 3 जा 12, 12मा 9 घट्यो माइनस 3, 3 बाई 4 आएन। त यसरी हेर्दाखेरि आइराखेको छैन। यसको अर्थ भयो यहाँ जहिले पनि ओड नम्बरहरू लिएर सङ्कलन गरेर हेरौँ, किनभने इभन नम्बर लिँदाखेरि 4ले भाग खाँदै खाँदैन, ओड नम्बर लिएर हेरौँ। जस्तै अब यहाँबाट मैले पहिला -1 राख्दै जाउँ, -1 लियो भने के हुन्छ? माइनस माइनस प्लस 3, 9 र 3 12, 12लाई 4ले भाग खान्छ नि त। त्यसो भए y बराबर -1 लिँदा के हुने भयो त? x बराबर 9 माइनस 3 इन्टु -1 बाई 4, यो भनेको 9 प्लस 3 बाई 4, यो भनेको 12/4 भनेको कति आयो त? 3 आयो। त्यसो भए y को मान -1 लिँदा x को मान 3 आयो है। त्यस्तै अब -1 लिएँ, त्यस्तै 2 लिँदाखेरि त मिल्छ त? मिल्दैन, किनभने इभन हुन्छ, इभनले खाँदैन। 3 2 जा 6, 9 15, ओड आयो माथि, तल इभन छ, काट्दैन। अब मैले 3 लिएँ, -3 लिएँ। -3 लिँदाखेरि के हुन्छ हेरौँ त, 3 3 जा 9, 9 18 हुन्छ। 18लाई 4ले भाग त खाँदैन, भएन। अब 3 पछि मैले 5 लिएँ, 5 3 जा 15, 15बाट 9 घट्यो 6, 6, 15 र 9 24, भनेपछि -5 लियो। -5 लियो भने के हुन्छ हेरौँ है। यो y is equal to -5 लिँदा के आयो त? X is equal to 9 minus 3 into -5 by 4, अर्थात् 9 प्लस 15 बाई 4, 15 9 24 बाई 4, 6 आयो, 6 आयो। यसरी मान निकालिसकेपछि, तालिका बनाएर मान निकालिसकेपछि, भरिसकेपछि हामीले त्यो मानलाई यो ग्राफमा भर्ने। यो ग्राफमा भर्दाखेरि जस्तै 6, 0, हामी यो पहिलो समीकरणलाई हल गरौँ। 6, 0, 6, 0 भनेको त यहाँनिर छ, 6, 0। 9, 1, 9, 1 भनेको यहाँनिर छ। 3, -1, 3, -1 भनेको तल आउँछ, -1। यसरी आएका तिनटै बिन्दुलाई स्केल लिएर हामी यसलाई जोडिदिउँ। यसरी राख्ने। ल हेर, यहाँ हेरौँ ध्यान दिएर, किन मैले तिनवटा पोइन्ट लिएँ अब क्लियर बुझिन्छ। तिनटै पोइन्ट हाम्रो के आयो त? स्केलको सिधामा आयो नि त। यसको अर्थ मैले लिएको जुन समस्या मतलब अङ्क छ त्यो मेरो ठिक छ। अब यसलाई मैले जोड दिएँ यसरी, जतिसम्म लम्ब्याए पनि हुन्छ, जोड दिएँ। जोड दिएपछि यो रेखाको नाम भयो, कुन रेखा हो? X minus 3y is equal to 6। अब अर्को ग्राफ भरौँ यो तालिकाबाट। 0, 3, 0 3 भनेको माथि आयो, यहाँ आयो 0, 3, 3, -1, 3, -1 भनेको यही आयो। 6, 5, 6, -5, 6 यहाँ आयो, -5 भनेको यहाँ छ, भने 6, -5 भनेको यहाँनिर आयो। यो भयो 6, -5। यो तिनटै पोइन्टलाई पनि जोडिदिउँ हामीले, यसरी जोडिदिउँ। जोडिदिँदाखेरि यो समीकरण हाम्रो यो रेखाको नाम आयो, के आयो? 4x plus 3y is equal to 9। अब यो दुइटै सिधा रेखा कहाँनिर काट्यो? यहाँनिर इन्टरसेक्ट भयो। कुन पोइन्टमा? 3 1मा, 3 -1मा काट्यो। त्यसो भए यक्स कोअर्डिनेट कति हो? 3 हो। वाई कोअर्डिनेट कति हो? -1 हो। त्यसो भए यक्सको हाम्रो यस समीकरणको हल भयो दिइएको समीकरणको हल गर्दा के आयो त? यक्स बराबर 3, वाई बराबर -1। यही हाम्रो यसको लेटेस्ट एन्सर हो। यसरी हामीले जाँचमा गर्नुपर्छ। या चाहिँ यहाँनिर एक कोठा बराबर एक वर्ग बराबर सानो वर्ग बराबर एक एकाइ भनेर ल्याएको छु। स्केल लेखिदिने, यसरी स्केल पनि लेखिदिने, एक सानो वर्ग बराबर एक एकाइ भनेर यसरी लेखेर लेखिदिने अनि हिसाब गर्ने, यसरी भइहाल्यो। यही हाम्रो हल हो। अब यस्तै प्रश्नहरू हाम्रो जाँचहरूमा आइरहन्छ। यस्तै हाम्रो सङ्गालो पनि तपाईँहरूलाई दिएको छु, त्यो सङ्गालो हेर्ने र त्यस्तै नै हल गर्ने। अरू बाँकी हामी पछि पुनः समस्या आयो भने फेरि पछि हेरौँला।